Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रकवि माधवप्रसाद घिमिरेको निधन भएको छ। पारिवारिक स्रोतका अनुसार काठमाडौँको लैनचौर स्थित आफ्नै निवासमा घिमिरेको मंगलबार साँझ निधन भएको हो। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तङ भन्ने स्थानमा जन्मिएका घिमिरेको 101 वर्षको उमेरमा निधन भएको हो। राष्ट्रकविको उपाधि पाएका घिमिरेले नेपाली भाषा र साहित्यमा उल्लेखनीय योगदान गरेका छन्। स्वर्गीय घिमिरेका स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैलीमा काव्यहरू सिर्जना भएका छन्। नेपाली साहित्यका कविता, खण्डकाव्य, गीति नाटक, कथा, अनुवाद लेख, प्रबन्ध जस्ता अनेकौं विधा उपाधिहरूमा घिमिरेले कलम चलाएका थिए। उनका नवमञ्जरी विक्रम सम्वत 1994, घामपानी विक्रम सम्वत 2010, नयाँ नेपाल विक्रम सम्वत 2013, किन्नर किन्नरी विक्रम सम्वत 2033 जस्ता कविता सङ्ग्रह छन्। गौरी उनको चर्चित खण्डकाव्य शोक काव्य पनि हो। चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपालीदेखि फुलको ढुङ्गा बगेर गयो, आजै र राति के देखे सपना जस्ता गीतहरूको घिमिरेले रचना गरेका थिए। उनका गीतहरूमा स्वर सम्राट नारायण गोपालदेखि तारादेवीसम्मले स्वर दिएका छन्। उनी विक्रम सम्वत 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रूपमा रहेका थिए।